दर्शकहरू, हामी 6 प्रश्नमा छौँ र 6 प्रश्नमा हामी संविधान निर्माणको विषयमा कुराकानी गरिरहेका छौँ र यति बेला हाम्रो स्टुडियोमा नेकपा एमालेका पोलिट ब्युरो सदस्य एमलाल कँडेल हुनुहुन्छ। ब्रेकपछि स्वागत छ।
हजुर
अब यसो हेर्ने हो भने राजनीतिक नेतृत्वले चाहिँ पटक पटक चुक्ने, पटक पटक के अरे असफल हुने काम गरिरहेछ। अहिले 6 प्रदेश बनाउँदा होस् वा 7 प्रदेश बनाउँदा होस्, 7 प्रदेश बनाउँदा कम्तीमा बरु एक दिन ढिला गरेको भए हुन्थ्यो, 2 दिन ढिला गरेको भए हुन्थ्यो। जनताको चाहना र भावनालाई समेट्ने नाउँमा फेरि ती आन्दोलनहरू आज तराईका जिल्लाहरू बन्दको मारमा परेको, दोहोरो बन्द तेह्रो बन्दको मारमा परेको धेरै दिन भइसकेको छ। नागरिकहरूलाई आउने जाने निकै समस्या छ, हैन, यातायातहरू सञ्चालन भइरहेको छैनन्।
हजुर हजुर हजुर।
किन यस्तो अपरिपक्व निर्णय गर्दैछ हाम्रो राजनीतिक नेतृत्व?
हो, तपाईँले भने जस्तै विगतलाई पनि हेर्ने हो भने नेपालका राजनीतिक पार्टीहरू जनताहरू निरङ्कुशता विरोधी वा कुनै पनि राजनीतिक आन्दोलनमा श्रेष्ठता हासिल गर्ने, तर आफूले विजय प्राप्त गरिसकेपछि त्यसलाई संस्थागत गर्ने कुरामा, त्यसलाई दीर्घायु गर्ने कुरामा, त्यसलाई स्थायित्व गर्ने कुरामा निसङ्कोच हामीले भन्नुपर्ने अवस्था रहन्छ कि हामीले कमी कमजोरी गर्दै आएको अवस्था छ। विगतका आन्दोलन चाहे 7 सालदेखि आजसम्मका आन्दोलनमा लडाइँ जनताले नेपालका राजनीतिक पार्टीले जितेका छन्, तर त्यसलाई स्थायित्व र दीर्घायु गराउने कुरामा कमी रहेको एउटा अवस्था छ। त्यस्तै संविधान सभामा पनि विभिन्न उद्देश्य र विभिन्न पृष्ठभूमिका राजनीतिक पार्टीहरू छन्। एउटै राजनीतिक पार्टीको संविधान बन्न सक्ने अवस्था थिएन। यो तत्कालीन शक्ति सन्तुलनका आधारबाट निर्माण गरिने एउटा दस्तावेज हो संविधान भन्ने मलाई लाग्छ। संविधानमा चाहिँ के भन्दाखेरि अप्ठ्यारो पारेर आफ्ना कुरा लेखाउनका निम्ति पनि लागि परेका कतिपय राजनीतिक पार्टीहरू छन् नै। कतिपय आफ्नो पोजिसन बिर्सेर आफ्ना हट र मान्यताहरूलाई नत्यागेर अगाडि बढिरहेको एउटा अवस्थाका कारणले पनि हामीले 6-7 वर्ष बिताउनु पर्ने एउटा परिस्थिति निर्माण भएको अवस्था छ। समय बित्दै जाँदा गल्ने, तर समय हुँदैखेरि चाहिँ के भन्दाखेरि विचार नपुर्याउने भावनाले पनि हामीले बेलामा परिपक्व निर्णय गर्न सकिरहेको एउटा अवस्था छैन। यो पृष्ठभागबाट हामी अगाडि बढिरहेछौँ। जहाँसम्म आन्दोलनको र सङ्घर्षको कुरा गर्नुहुन्छ भने मलाई लाग्छ सीमाङ्कनकै कारणले मात्रै अहिले तराईका विरोधमा गरिरहेको कतिपय राजनीतिक पार्टीहरू छैन।
होइन, तपाईँ भन्नुहुन्छ, उहाँहरू भनिरहेछन् कि हामी जनताका लागि अधिकारका लागि लडेका छौँ, हामीलाई कैलाली र कञ्चनपुर तल झारिदेऊ, झापा मोरङ सुनसरी तल झारिदेऊ।
उहाँहरूले
पूर्वमा केपी शर्मा ओली एमाले अध्यक्ष, पश्चिममा नेपाली कङ्ग्रेसका वरिष्ठ नेता शेरबहादुर देउबा र भीमराव, खास गरी एमाले नेता, दुईजनाको स्वार्थ अथवा संघीयताको विषय भनेको नेताको स्वार्थले निर्धारण गर्ने हो कि विज्ञताले निर्धारण गर्ने हो?
हजुर हजुर सुन्नु होइन, तपाईँले भने जस्तो विज्ञ, तर उहाँहरू तपाईँले जो जो नेता लिनुभयो उहाँहरूको नेताका कारणले मात्रै त्यो क्षेत्र इन्ट्याक्ट भएको भन्ने कुरा चाहिँ त्यो गलत कुरा हो। जनताको सुन्नु न, आखिरमा त्यहाँ पनि चाहिँ के हो त भने जनताको सहयोग र समर्थन, आम जनताले विरोध गरे भने, आम जनताले सहयोग गरेनन् भने कुनै पनि शक्ति टिक्न नसक्ने दृष्टान्त त हाम्रो अगाडि छँदैछ।
के आधार छ त यसमा?
त्यस कारणले के हो त भन्दाखेरि त्यहाँको जनताको समर्थन अनुसार, जनताको सहयोग र भावना अनुसार त्यसको प्रतिबिम्बित गर्ने एउटा अवस्था रह्यो। अब आफै त्यो ठाउँमा रहेर चाहिँ कुराकानी गर्दा चाहिँ त्यो ठाउँको बढी सरोकार लिने र अन्तको बारेमा हेलचेक्राइ गर्ने कुराबाट त नेताहरू अलि माथि उठ्न जरुरी छ। त्यस्तो त्यही त मैले जे हो त्यो त मैले पनि भन्न पर्ने हुन्छ।
बसिरहेको छ, तपाईँलाई लागिरहेको छ
तपाईँले भने जस्तै के हो त भन्दाखेरि मैले त्यस्तो नभएको भए त किन आन्दोलन गर्नु पर्थ्यो सुर्खेतमा, ठिकै भएको भए त किन आन्दोलन गर्नु पर्थ्यो। उहाँहरूले चाहिँ के हो त भन्दाखेरि त्यो चाहिँ समग्र दृष्टिकोणलाई का आधारबाट चाहिँ दृष्टिकोण बनाउनु पर्ने हुन्थ्यो। त्यसको निम्ति यो हठात 10 दिन 15 दिनमा सकिने विषय थिएन। यसलाई आम रूपमा छलफलको विषय बनाएर टुङ्ग्याउनु पर्ने विषय थियो। तर उहाँहरू यसमा यो विषयमा प्रवेश गरिसकेपछि अब यसमा पन्चिन सक्ने अवस्था रहेन। त्यस कारणले पनि के हो त भन्दाखेरि छोटो अवधिमा आम जनताको सक्रिय सहभागिता सङ्घीय संरचनाको सीमाङ्कनमा हुनै पाएन, जसका कारणले गर्दाखेरि आफ्नो कुरा भनिरहेको एउटा कुरा हो भने अर्को मैले तपाईँसँग भन्न खोजिरहेको भन्दाखेरि तराईमा कतिपय अहिले सबै नेताहरू काठमाडौँ छोडेर तराई गएर नफर्किने कुरा जुन गरिरहेको छन्, उहाँहरूको कुरा चाहिँ मैले के मात्रै भन्न खोजेको भन्दाखेरि उहाँहरूको यो सीमाङ्कन पहिलो विषय होइन। उहाँहरूले त पढ्दै नपढिकन, मस्यौदा हेर्दै नहेरिकन संविधान सभाभित्र चाहिँ त्यसलाई अस्वीकार गर्ने तहबाट एउटा निरन्तरताको रूपमा अहिले यो ठाउँमा आइपुगेको एउटा अवस्था हो।
त्यतिसम्मको डुकु लन्ठक भन्छन् नि नेताहरू पनि छन् र
होइन, त्यो छन् कि छैन त तपाईँ हामीले आफ्नो ठाउँबाट अनुमान गर्ने हो, तथ्याङ्कलाई हेर्ने कुरा हो। मैले तपाईँलाई भने पढ्दै नपढिकन मस्यौदा जलाउने, फेरि प्रक्रियामा सामेल हुने र जनतालाई जे कुराले छोइरहेछ त्यही कुरालाई समात्यो भने जनता आफ्नो पक्षमा आउँछन् भन्ने हिसाबले राजनीतिका निम्ति पनि यो विषयलाई उठाइरहेको एउटा अवस्था हो। तपाईँले नै भन्नुभयो उहाँहरूको एउटा मागमध्ये चाहिँ के हो त भन्दाखेरि एक मधेस एक प्रदेश हुन सकेन। अहिले एक मधेस एक प्रदेश हुनै नसके पनि एउटा 2 नम्बरको प्रदेश मधेस मात्रै छ। त्यहीकै एउटा नेताले भने के भन्दाखेरि जनकपुरको चाहिँ के भन्दाखेरि जानकी मन्दिरको भेटीले मात्रै चल्छ भनेको मतलब के हो त भन्दाखेरि त्यहाँ अरू थप्नु पर्यो भन्ने कुरा उहाँहरूले हिजै नउठाएको, अझै पनि किन नस्वीकार गरेको?
भेटीले
एकातिर त्यसो भन्ने, अर्कोतिर के हो त भन्दाखेरि एक मधेस एक प्रदेशका निम्ति जबसम्म हुँदैन तबसम्म हामी अब काठमाडौँ आउँदैनौँ भनेर जनतालाई फेरि भड्काउने कुरा किन गरेको? आन्दोलनलाई प्रेरित गर्नका निम्ति उहाँहरूले राशि समेत तोक्नु भएको अवस्था छ। यो के यसबाट के तपाईँले सजिलै अनुमान गर्न सक्नुहुन्छ कि यो चाहिँ के भन्दाखेरि संविधान निर्माणका निम्ति सहज वातावरण हो कि संविधान निर्माण गर्न नदिनका निम्ति असहज परिस्थिति निर्माण गर्दै हुनुहुन्छ?
होइन,
यो कुरालाई छुट्याएर हेर्न जरुरी छ।
म तपाईँलाई यही सोध्छु, आज पनि कङ्ग्रेस एमालेको पकड तराईका जिल्लाहरूमा मजबुत छ।
हजुर, छ छ छ छ छ छ छ छ
दोस्रो संविधान सभामा मधेसवादी दलहरूभन्दा कङ्ग्रेस एमाले नै अग्रस्थानमा छन्। तर यो अवस्थाका बीच ती असन्तुष्टिहरूलाई कङ्ग्रेस एमाले नै सम्बोधन गरिदिएको भए त भइहाल्थ्यो नि, किन दिएको एजेन्डा तपाईँहरूले?
सुन्नु न, एजेन्डा उहाँहरूकोसँग छँदै छैन। उहाँहरूले त्यसलाई विकृत रूपमा जस्तो के हो त भन्दाखेरि आज तपाईँले भने जस्तै
त्यहाँ थारूको पूर्व के अरे पश्चिम कञ्चनपुर कैलालीमा, पूर्वको झापा मोरङ सुनसरीमा थारूका माग मात्रै सुनवाई गरिदिएको भए धेरै समस्याको समाधान हुन्थ्यो होइन?
सुन्नु न, मैले माग दुईटा तरिका, एउटा भूगोललाई आधारित बनाएर मागको कुरा गर्ने कुरा, एउटा उहाँहरूको अधिकारलाई सुनिश्चित गर्ने, चाहे त्यो प्रतिनिधित्वको कुरा होस् चाहे त्यो अवसरको कुरा होस्। आज उहाँहरूले के हो त भन्दाखेरि भूगोललाई आधार बनाएर, जस्तो म मान्छु हामीले भूगोललाई आधार बनायौँ तर निर्वाचन प्रणाली अहिलेलाई कायम गऱ्यौँ भने बर्दियादेखि नवलपरासीसम्म थारूको एउटा राज्य बनायौँ मानिलिनुहोस्, नवलपरासीकाले त भोट हाल्ने होइन नि त बर्दियाका थारूलाई, त्यहाँको त त्यही निर्वाचन क्षेत्रका मान्छेले भोट हाल्ने हो। निर्वाचन प्रणाली चाहिँ आफ्ना ठाउँमा आफ्ना भोट हाल्ने, अनि भूगोल चाहिँ एक ठाउँमा गरेर कसरी थारूको त्यहाँ प्रतिनिधित्व हुन सक्ने अवस्था रहन्छ? बरु अवसरमा के हो उसको प्रतिनिधित्व, निर्वाचितमा प्रतिनिधित्व गर्नुपर्ने के गर्नुपर्ने हो, विशेष क्षेत्र निर्माण गर्नुपर्ने हो कि संरक्षित क्षेत्र निर्माण गर्नुपर्ने हो कि, त्यसमा कहाँ हामीले असहमत गरेको एउटा अवस्था छ। तर उहाँहरू
होइन, त्यहाँ कोड अनकोड भित्र राखेर भनौँ, उहाँहरूको भनाइ हेर्ने हो भने बाहुनवादको राज्य अथवा बाहुन छेत्रीको बाहुल्यता हुने गरी त्यसलाई मात्रै माइन्डमा राखेर नेताहरूले सोचे अथवा जम्मै पार्टीमा बाहुन छेत्रीको बाहुल्यता हुनाले यही कारण मात्रै सोचेर त्यसकारण थारूहरूलाई प्रतिनिधित्वबाट वञ्चित गरियो हो लाग्छ?
होइन, सुन्नु न, होइन त्यस्तो त होइन, त्यस्तो त के भन्दा त्यो सरासर झुटको कुरा हो। तर आफ्नो पक्षमा मान्छेलाई जनमत गराउनका निम्ति र मान्छेलाई भड्काउनका निम्ति भनिने कुरा हुन्। तर आज राजनीतिक राजनेताहरूले सोच्न के जरुरी छ भन्दाखेरि थारूको हुँदा हुँदै पनि म बाहुनको कसरी प्रतिनिधित्व गर्न सक्ने हो, बाहुनको हुँदा हुँदै पनि थारूको कसरी प्रतिनिधित्व गर्ने कुरा सोच्न थालियो भने मलाई लाग्छ सुझबुझपूर्ण एउटा निर्णय हुनसक्छ। तर हाम्रो रियालिटी के हो त भन्दाखेरि थारू उत्पीडनमा परेकै छन्, दलित उत्पीडनमा परेकै छन्, महिलाहरू पछाडि परेकै अवस्था छ।
मुखमा राम राम बगलीमा छुरा नहोस् के नेताहरूले भन्दाखेरि त यति राम्रो हो कि यति राम्रो हो भाषण बोली वक्तव्य, तर भित्रभित्र छुरा हान्ने काम नहोस्।
सुन्नु न, यस्तो त हुँदै होइन नि। जस्तो चाहिँ के भन्दाखेरि यो 101 आजै पुरिने नि, सयौँ वर्षदेखि आएको यो विभेदलाई आज हामी एक चाहेर आजको आजै पुरा गर्न सक्दैनौँ। आफ्नो पार्टीमा हेरौँ न, हाम्रै पार्टीमा हेर्नुहुन्छ भने हामीले महिलाको छुट्टै निर्वाचन क्षेत्र गरेर लिडरसिपमा पुग्ने स्थिति बनाएका छौँ, दलितलाई छुट्टै निर्वाचन क्षेत्र बनाएर लिडरसिपमा पुग्ने स्थिति बनाएका छौँ, मधेसीहरूलाई छुट्टै चाहिँ बनाएका छौँ, जनजातिलाई गरेका छौँ। जहाँ पार्टीको निर्णय गर्ने ठाउँमा त्यहाँ पुर्याउनका निम्ति हिजो नभएको व्यवस्था कायम गरेर त्यो ठाउँमा त नेकपा एमालेका नीति निर्माण गर्ने ठाउँमा दलित
त्यो सबैले गरेका छन्, एमाले मात्रै नभनौँ, कङ्ग्रेसले गरेको छ, माओवादीले गरेको छ,
क्रमशः सुन्नु, क्रमशः राजनीतिक नेतृत्व गर्ने राजनीतिक पार्टीहरूमा सबैहरू प्रतिनिधित्व गर्ने पर्ने संरचनाहरू निर्माण भएका छन्। के हिजो यस्तो थियो र?
यो बाध्यता बन्यो नि त।
होइन, यो आवश्यकता हो, बाध्यता हो, यो आवश्यकता हो। यो आवश्यकताका आधारबाट हामीले त्यस्तो व्यवस्था गरेका छौँ भने राज्यको निकाय पनि त्यसरी प्रभावित हुने स्थिति बन्न सक्छ र अधिकारमा कोही कतै कटौती गर्ने कुरा छैन। तर भूगोलका आधारबाट जस्तो मानि उदाहरणका निम्ति बर्दियाकै थारूका निम्ति कर्णालीका मान्छे आयो भने त्यो राजापुर औद्योगिक क्षेत्रमा रूपान्तरित हुन्छ, तर नवलपरासीका मान्छे त आउने होइन नि त। आर्थिक उत्पादन र समृद्धिका निम्ति त तिनकै भूभागमा रहेका मान्छेहरूसँग एकाकार भएर अगाडि बढ्न पर्ने एउटा परिस्थिति निर्माण हुन्छ। त्यस कारणले के हो भन्दाखेरि उहाँहरूले उठाउनु भएको नारा संविधान निर्माण गर्नका निम्ति र थारूका निम्ति होइन कि आफ्नो अलग आइडेन्टिटी सो गर्नका निम्ति गरिरहेको कुरालाई त कसरी एड्रेस हुन सक्छ र?
अब यस्तो अवस्थाका बीच संविधान निर्माणको अन्तिम चरणमा छौँ होइन, अन्तिम विधेयक प्रस्तुत भइसकेको छ, 302 धारा 37 भाग, त्यसै गरी 9 अनुसूची छन्।
हजुर हजुर, भइसकेको छ। हजुर,
अब कहिलेसम्म संविधान आइसक्छ अथवा त्यसले सबै नागरिकलाई प्रतिनिधित्व गर्न सक्छ, छोटकरीमा बताइदिनुहोस्।
सुन्नु न, अब चाहिँ के भन्दाखेरि तपाईँ हामीले भने जस्तै हिजो पेस भएको छ, मलाई लाग्छ अब त्यसको सैद्धान्तिक छलफल हुन्छ। संविधान सभाभित्र रहेका मान्य सदस्यहरूले दफावार छलफलमा भाग लिने र संशोधन हाल्ने एउटा अवस्था रहन्छ र त्यसको प्रक्रिया पुरा गरेर मलाई लाग्छ केही समयपछि वा यसको अन्तिम समयसम्म नेपाली जनताले चाहिँ के हो त भन्दाखेरि चाहिँ नयाँ संविधान प्राप्त गर्ने दिशाबाट अगाडि बढिरहेको अवस्था छ। यही बिचमा संशोधनको माध्यमबाट वार्ता र संवाद गरेर जो संविधान सभाबाट बाहिरिनु भएको छ, जे होस् जो कोही भए पनि आज पनि के हो त भन्दा समस्याको समाधान वार्ता र संवादै हो, सडक होइन नै।
प्रधानमन्त्रीले पनि भन्नुभएको छ, आह्वान गर्नुभएको छ।
यद्यपि सडक ध्यान आकर्षण गर्नका निम्ति गरिने कुरा हो, जब सुन्नु, ठिक
तपाईँहरूबाट सुरुवात होस्, तपाईँ जस्तै नेतृत्व गर्ने नेतृत्व वर्गबाट जस्तो सुर्खेतमा त्यसको नमुना तपाईँले स्थापित गर्नुहोस्।
सुन्नुहोस् न, सुन्नु न, सडक के हो त ध्यान आकर्षण गर्ने कुरा हो। जब सरकारको ध्यान आकर्षण भएको छ, सबै राजनीतिक पार्टीको ध्यान आकर्षण भएको छ भने त्यो संवादमा उहाँहरू सामेल हुनुपर्छ र आफ्ना जायज मागहरू त्यहाँ एड्रेस गरेर एउटा समुन्नत संविधान निर्माण गर्ने बाटोमा आन्दोलनकारीहरू जानै पर्ने हुन्छ। आन्दोलन गर्ने तर वार्ता र संवादमा म आउँदै आउँदिनँ भनेर भन्ने हो भने त्यो परिस्थितिलाई बिगार्ने कुरा हो। त्यसबाट मलाई लाग्छ नेपाली जनता होसियार र सजग बनेर संविधान निर्माणको वातावरण बनाएर जानुपर्ने अवस्था रहन्छ। त्यसकारण अहिले पनि कतिपय रचनात्मक कुराहरू त्यहाँ सामेल गर्नै पर्ने परिस्थिति छन्, चाहे त्यो थारूका हुन्, चाहे त्यो महिलाकै कुरा छन्, दलितका कुराहरू पनि त्यसमा सामेल छन् भने त्यो संशोधनको प्रक्रियाका आधारबाट अगाडि बढेर त्यसलाई समुन्नत र समृद्ध एउटा संविधान निर्माण गरेर नेपाली जनतालाई संविधान दिनु नै तुलनात्मक रूपले एउटा समृद्ध नेपाल निर्माण गर्ने एउटा बाटो हो। अन्यथा संविधान हेर हाम्रो बिचमा आएन एकछिन कल्पना गरौँ भने मलाई लाग्छ फेरि हामी पछाडि पर्ने बाहेक र प्राप्त गरेका अधिकारहरू पनि गुम्ने बाहेक अर्को कुनै बाटोमा हाम्रो मुलुक जाँदैन।
हस्, कानमा घोचिरहनु नपरोस्, नेताहरूलाई आन्दोलन गरेर गोली नै हान्ने अवस्था सिर्जना गर्नु परोस्, तपाईँहरूको नेतृत्वले बुझोस् यो कुरा।
हवस् हवस् न हवस् हवस्,
हस्, आइदिनु समयको र विचारको लागि धन्यवाद।
धन्यवाद
निश्चय पनि दर्शकहरू, जनतालाई गोली हान्ने परिस्थिति, जनतालाई सडकमै आउने परिस्थिति नहोस् र विधेयक जहाँ यति बेला संशोधन गर्न सकिने विभिन्न उपायहरू छन् त्यसबाट सबै नागरिकले अपनत्व गर्न सक्ने संविधान बनोस्, छिटो बनोस्, राम्रो बनोस्, दिगो बनोस्। यो सँगै छ प्रश्न यति नै, हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते। नमस्कार, छ प्रश्नमा यहाँलाई स्वागत छ। म सङ्गम बानिया। दर्शकहरू, 7 प्रदेशको नयाँ सीमाङ्कनको खाका सार्वजनिक भए पनि राजनीतिक रूपमा रहेका असन्तुष्टिहरू अझै समाधान हुन सकेको छैन। खास गरी थारूवन र मधेसी मोर्चा सम्बद्ध दलहरू यति बेला पनि विरोधमा उत्रिरहेका छन्। ठिक यसै बेला संविधान सभामा 302 धारा 37 भाग र 9 अनुसूची रहेको संविधानको अन्तिम मस्यौदाको विधेयक प्रस्तुत भएको छ। तर नागरिकहरूमा चुलिएको यस असन्तुष्टिहरू अहिलेसम्म निमित्यान्न हुन नसक्दा अहिले पनि बन्द, हडताल जस्ता कामहरू निरन्तर भइरहेका छन् र यसको सामना नेपाली नागरिकले गरिरहनु परेको छ। आजको छ प्रश्नमा हामी यही विषयमा कुराकानी गर्नेछौँ र कुराकानीका लागि यति बेला नेकपा एमालेका पोलिट ब्युरो सदस्य एमलाल कँडेल हाम्रो स्टुडियोमा हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ कँडेलज्यू।
धन्यवाद।
कसरी आइपुग्नुभयो तपाईँले बाहिरतिर, यहाँ स्टुडियोसम्म कसरी आइपुग्नुभयो अलिकति भनिदिनुहोस् न।
होइन, आज अब बन्दको कार्यक्रम थियो, तपाईँले हिजो मात्रै निमन्त्रणा गर्नुभयो। त्यति बेला त मैले आफ्नो समस्या पनि राखेको थिएँ, तर आफ्ना कुरा पनि तपाईँहरूको मिडिया मार्फत सार्वजनिक गर्ने भावनाले एकजना साथीको सहयोग लिएर तपाईँको स्टुडियो समेत यो कार्यक्रममा सहभागी हुन आइपुगेको छु।
नेताजीलाई पनि गाह्रो छ है हिँड्नको लागि, तपाईँहरूलाई त यस्तो गाह्रो छ भने जनताको अवस्था के होला?
होइन, जे जे परिस्थिति निर्माण हुन्छ त्यसले प्रत्यक्ष वा अप्रत्यक्ष त्यो सबैलाई चाहिँ प्रत्यक्ष प्रभाव त पारिहाल्छ। हामी कुनै छुट्टै पोलिटिकल जिम्मेवारी वा राजनीतिक जिम्मेवारी हुँदाहुँदै पनि त्यो परिस्थितिबाट चाहिँ छुट्टै रहने र प्रभावै नपार्ने अवस्थाको त कहाँ छ।
होइन, अलि नेताजीहरूलाई कम असर पार्छ नि, अलिकति बढी छुट हुन्छ होइन?
होइन, तपाईँले भने जस्तै मलाई लाग्छ मेरो जिम्मेवारी, म नेकपा एमालेको पोलिट ब्युरो सदस्य भए पनि मेरो दिनचर्या एउटा पब्लिक सरह नै छ। म चाहिँ कुनै आफ्नो निजी साधन वा के को आधारबाट भन्दा पनि संविधान सभाको सदस्य हुँदाखेरि पनि सार्वजनिक साधनकै माध्यमबाट अहिलेसम्म गरिरहेको हुनाले जब सार्वजनिक साधनलाई असर पर्दा प्रत्यक्ष मेरो दैनिकीमा पनि त्यो प्रभाव पर्ने कुरा स्वाभाविकै कुरा हो। यद्यपि तपाईँले भने जस्तै बुझाइराख्ने र टिप्पणी गर्ने जनमत नेपाली राजनीतिमा छ नै।
देखिन्छ नि त, त्यो त नेताहरूले नै देखाएको सिकाएको र देखिएको तथ्य हो, अथवा अनरिटन स्टोरी भने जस्तो देखिएको तथ्य त त्यस्तै छ नेपाली नेताहरूको।
होइन त
अनि यो समग्र परिस्थिति आउनुमा तपाईँको दल नेकपा एमाले पनि त जिम्मेवार छ नि।
होइन, जिम्मेवारीबाट पन्छिने कुरा रहेन। नेपाली राजनीतिमा सकारात्मक कुराहरू पनि छन्, तर विगत केही वर्षदेखि यद्यपि त्यो आंशिक छ, गलत प्रवृत्तिहरू हाबी रहेको र त्यसैको बढी चर्चा भएको सन्दर्भलाई म अस्वीकार गर्न सकिँदैन। त्यही सन्दर्भमा तपाईँले यति प्रश्न सोध्नेलाई म अन्यथा ठान्दिनँ।
जस्तो अहिले संविधान निर्माणको प्रक्रिया हेर्ने हो भने अन्तिम विधेयक यति बेला संविधान सभामा प्रस्तुत भएको छ।
भएको छ।
हिजोसम्म 6 प्रदेशको सीमाङ्कनको नक्सा ल्याइदिनु भयो, रातारात 7 प्रदेशमा पुग्यो, अब रातारात 8 प्रदेशमा पुर्याउँ भनेर फोरम लोकतान्त्रिक लागिरहेछ।
हजुर
तपाईँहरू होइन होइन 7 प्रदेशमा बसौँ अनि अन्तिम टुङ्गो चाहिँ आयोगले लगाओस्, सीमाङ्कन सम्बन्धी टुङ्गो आयोगले लगाओस् भनिन्छ।
हजुर
रात रातमा जिल्ला टुक्र्याउने, अञ्चल टुक्र्याउने, क्षेत्र टुक्र्याउने, रात रातमा जोड्ने के हुँदैछ राजनीतिमा?
हो, तपाईँले भने जस्तै चाहिँ के भन्दाखेरि यो सामान्य र सजिलो काम होइन। त्यस कारणले त 64 सालको संविधान सभा धेरै विषयमा सहमति हुँदाहुँदै पनि सङ्घीय संरचना निर्माण गर्ने कुराकै कारणले विवाद भएर अन्ततोगत्वा त्यो विघटनको तहमा पुगेको कुरा हाम्रो अगाडि दृष्टान्त छँदैछ। त्यस्तै यसचोटि पनि चाहिँ के हो त भन्दा मस्यौदाको स्पिरिट ठिक थियो भन्ने मलाई लाग्छ। यो एक दिन, दुई दिन, चार दिन राजनीतिक तहबाट पनि मात्रै टुङ्गो लगाउने विषय हो भन्ने मलाई लाग्दैन, किनभने यो राजनीतिक हुँदाहुँदै पनि धेरै प्राविधिक कुरा थियो। त्यसका निम्ति पर्याप्त जनताले छलफल गर्न पाउन पर्ने, त्यसपछि आफ्ना राय राख्न पाउने गर्ने गरी नै सीमाङ्कनको बाटो तय गर्नका निम्ति अरू सबै कुरा तय गर्ने, तर सीमाङ्कनको कुरा चाहिँ आयोग मार्फत गर्ने कुरा जुन 16 बुँदे सहमतिका आधारबाट मस्यौदा संविधानमा आएको थियो त्यही स्पिरिटबाट अगाडि बढ्नुपर्ने थियो। तर त्यति बेलै कतिपय राजनीतिक पार्टीहरू, कतिपय संवैधानिक निकायका सङ्घ संस्थाहरूले सीमासहितको चाहिँ कुरा अगाडि ल्याउन जरुरी हुन्छ, ल्याएर मात्रै संविधान जारी गर्नुपर्ने अवस्था रहन्छ भन्ने कुरा राखिसकेपछि हाम्रो पार्टी त भनिरहेको थियो कि वास्तवमा यो हतारमा यस्ता संवेदनशील कुरामा नगरौँ भन्ने कुरा गरिरहेको थियो। तर नेकपा एमाले नै सीमाङ्कनको विरोधी हो कि भन्ने जस्तो जन्म सिर्जना गरिसकेपछि हाम्रो पार्टी पनि त्यसमा सामेल भयो। तर म फेरि आज पनि भन्न चाहन्छु, यद्यपि अब त्यो बाटो गइसकेको अवस्था छ, त्यो यो एक दुई दिन राजनीतिक तहबाट सीमित तहमा छलफल गरेर गर्नुपर्ने विषय होइन। संविधानमा धेरै विषय महत्त्वपूर्ण हुँदाहुँदै पनि जनतालाई जे जन
होइन, सबभन्दा महत्त्वपूर्ण विषय सीमाङ्कन थियो होइन, जहाँ चाहिँ विज्ञहरू बिना होइन, यता यहाँनिर के भयो भने जहाँ विज्ञहरूको सल्लाह बिना, सुझाव बिना नेताहरूले कुनै जिल्ला बागलुङ पर्यो भने टुक्राइदिने, रुकुम उता छुट्याइदिने, अनि यता नवलपरासी काटिदिने, अनि फेरि पछिल्लोचोटि आएर पर्साको ठोरी काटिदिने, अनि फेरि हिजो आएर जोडिदिने।
त्यही त नि, त्यही त नि, सुन्नु सुन्नु सुन्नु
नेताहरूको कुनै होइन, नेताहरूको यो गम्भीरता अथवा जहाँ हुनुपर्थ्यो बरु एक दिन पर लगेर काम गर, दुई दिन पर लगेर काम गर, नेताहरूको गम्भीरता त देखिएन नि त यसमा।
सुन्नु हो त्यही त, सुन्नु न, सुन्नु, ठिक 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 छ। त्यही त तपाईँको कुरालाई मैले समर्थन गर्दै के भन्न खोजिरहेको थिएँ त भन्दाखेरि संविधानमा सबै विषय महत्त्वपूर्ण छन्, प्रत्यक्ष अप्रत्यक्ष रूपले सबै कुरा जनतालाई छुन्छ, तर अरू विषयले भन्दा सीमाङ्कनले तत्काल छुने भए हुनाले जनताले त्यही बुझ्छ।
बढी छोयो।
जस नत्र भने शासकीय स्वरूपमा पनि जनताको सुझाव थियो, मान्यता थियो, धारणा थियो, एउटा भयो मान्छेले टिप्पणी गर्न, न्याय प्रणालीका कुरामा थियो होला, अरू अरू विषयमा पनि मान्छेहरूले चाहिँ सुझाव दिए थिए। तर त्यसको एउटा व्यवस्थापन गर्दा जनताले सडकमा आएर प्रतिक्रिया जाहेर गर्नुपर्ने परिस्थिति निर्माण भएन। तर यो कुराले चाहिँ प्रत्यक्ष जनतालाई, कुनै राजनीतिक तहको होइन, प्रत्येक लेमेनलाई, प्रत्येक सर्वसाधारणलाई पनि छुने विषय भएको हुनाले मान्छेहरूले आफ्नो प्रतिक्रिया जाहेर गर्ने क्रममा सडकमा निस्कन पर्ने परिस्थिति रह्यो। सडकमा दुई खाले तरिकाले मान्छेहरू निस्किएको अवस्था हो। एउटा यही संविधानलाई देखिएका कमी कमजोरीलाई सुधार गर्नका निम्ति आफ्ना कुरा नसुनेका कारणले सुनाउनका निम्ति सडकमा सामेल भएको एउटा अवस्था छ। कतिपय व्यक्ति र शक्तिहरू चाहिँ के हो त भन्दाखेरि सीमाङ्कनको मात्रै होइन, तपाईँले मस्यौदा संविधान पढ्दै नपढिकन त्यसलाई च्यातेर विरोध गर्नेहरू भित्र पनि हुनुहुन्थ्यो, बाहिर पनि हुनुहुन्थ्यो, निरन्तर विरोध छ। उहाँहरूको उद्देश्य चाहिँ के भन्दाखेरि संविधान आओस् भन्ने होइन, विरोधका नाममा परिस्थिति निर्माण गर्ने। यी दुई खाले प्रवृत्ति भएका मान्छेहरू अहिले सडकमा छन् र छुट्याएर हेर्न पर्ने जरुरी हुन्छ। उदाहरणका निम्ति म रहेको चाहिँ प्रदेशका निम्ति कहिल्यै कहीँ छलफल नभएको, किनभने योभन्दा अगाडि 7 प्रदेशको, 8 प्रदेशको, 10 प्रदेशको छलफल हाम्रो पार्टीमा पनि छलफल नभएको होइन, छलफल भएर अगाडि बढेको एउटा अवस्था, निर्वाचनका बेलामा पनि चाहिँ भन्दाखेरि घोषणा गरेको एउटा अवस्था, कहिल्यै कहीँ कतै छलफल नभएको, हाम्रो पार्टीमा मात्रै होइन कुनै पार्टीमा पनि छलफल नभएको मोडेलको सङ्घीय संरचनाको सीमाङ्कन गरेर 6वटा प्रदेश जारी गरिदिनु भयो। त्यसको
हो, यहीँनिर त्यसको विरोधमा तपाईँले पनि उचाल्नु पर्यो नागरिक एमाले त होइन, खास गरी तपाईँको सुर्खेत जिल्ला, सुर्खेतमा तपाईँले पनि उचाल्नुभयो आन्दोलनको नेतृत्व ब्याकअप चाहिँ अप्रत्यक्ष रूपमा एमलाल कँडेलले गरेको।
होइन, मैले भने सुन्नु न, होइन, तपाईँले भनेका कतिपय कुराहरू चाहिँ मैले पनि नसुनेको होइन, सुने, तर त्यो यथार्थमा आधारित छैन।
हाँस्नु भएको है, हाँस्नु लाग्यो
तर त्यही त मैले भने
होइन? त्यहाँ राजनीतिक स्वार्थ तपाईँको पनि थियो नि होइन?
छैन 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 छैन, सुन्नु न, पहिला पहिला मेरो कुरा ठिक छ,
किन छैन? तपाईँको क्षेत्रको सभासद अहिले चुनावमा पराजित भए पनि त्यहाँबाट प्रत्यक्ष रूपमा एमालेको नेतृत्व गरिरहनु भएको छ, स्वार्थ त होला नि कहीँ न कहीँ त।
ठिक छ, त्यो होइन, सुन्नु न, पहिलो कुरा चाहिँ के हो त भन्दाखेरि आफ्ना कतिपय स्वार्थ, आफ्नो मात्रै स्वार्थका निम्ति जनताले साथ दिँदैनन्। यदि आफ्नो जनताको स्वार्थसँग, समाजको स्वार्थसँग कुरा जोडियो भने त्यो जनताले समर्थन दिन्छ, त्यसलाई सार्थक रूपमा ल्याउन सकिन्छ। मैले तपाईँकै कुरालाई समर्थन गर्दै के भन्न खोजिरहेको थिएँ त भन्दाखेरि कहीँ कतै छलफल नभएको सीमाङ्कनलाई जोडेर उहाँहरूले गरिदिनु भयो, त्यो कुनै वैज्ञानिक रूपले, व्यवहारिक रूपले पुष्टि गर्न सक्ने अवस्था थिएन। हामीले संविधान निर्माण भए होस् नभए नहोस् भन्ने होइन, संविधान पनि निर्माण होस्।
ए त्यही भएर रातारात तपाईँहरूको बल लाग्यो, जबरजस्त बल लाग्यो र नेतृत्वले त्यसलाई सच्याएर 7 प्रदेश बनाइदियो
सुन्नु न, जस्तो चाहिँ के भन्दाखेरि फेरि मेरो 7 प्रदेशतिरको होइन, म बढाउने पक्षमा होइन। यदि चाहिँ मेरो त भावना के थियो त भन्दाखेरि कसैसँग जोडेर हेर्नु हुँदैन, यदि राम्रो कुरा हो भने हामीले लिएरै जानुपर्ने अवस्था हुन्छ।
होइन।
वर्तमान
अब अहिले त्यो 7 प्रदेशको नक्साङ्कनमा सुर्खेत नै सदरमुकाम रहने जस्तो गरी कर्णालीको भागलाई जोडिएको छ, सन्तुष्ट हुनुहुन्छ?
होइन, मैले अझै पनि छैन, अझै पनि के हो त भन्दाखेरि चाहिँ के हो त भन्दाखेरि आन्दोलन होइन, तपाईँले भने जस्तो के हो त भन्दाखेरि हामीले आन्दोलन उचालेको अवस्था होइन।
अझै पनि आन्दोलन उचालिरहनु भएको छ।
हामीले चाहिँ के सरोकार भन्दाखेरि कुनै पनि हिसाबले कुनै पनि कुरा पुष्टि हुन नसक्ने कुराको रेखाङ्कन जुन गर्नुभयो त्यो सच्याउनु पर्ने जरुरी थियो, त्यस्तो गर्नै हुँदैन थियो, सच्याउनु पर्ने जरुरी थियो। सच्याउनका निम्ति स्वाभाविकले जनताले आफ्नो प्रतिक्रिया व्यक्त गर्ने कुरामा सार्वजनिक
3 जनाको ज्यान गयो होइन सुर्खेतमा त।
3 जनाको गयो चाहिँ दर्जनौँ घाइते हुनुहुन्छ। अहिले पनि चाहिँ के भन्दाखेरि कतिपय मान्छेहरू चाहिँ गम्भीर अवस्थामा हुनुहुन्छ। त्यस्तो अवस्थामा चाहिँ के भन्दाखेरि तपाईँले भने जस्तो चाहिँ त्यहाँ रहेका सबै राजनीतिक पार्टी सामेल छन्। अहिले त सबैले अब जस लिनका निम्ति
पहिला तपाईँले अग्रसरता लिनुभयो,
उठिना पछिन्छ, तर सुरुवातमा र मध्यकालमा जति बेला घटना घट्यो त्यति बेला तपाईँले भने जस्तै भनाइहरू मैले सुनिरहेको छु।
ब्याकिङ गर्नुभयो अलिअलि।
होइन, मैले ब्याकिङ होइन, मैले त्यसलाई त्यो राम्रो कुरा छ, समर्थन छ, मोरल सपोर्ट छ, मेरो पनि सहभागिता छ भनेर सडकमा म निस्किएको कुरा साँचो कुरा हो, साँचो कुरा। तर
तपाईँ जस्तै व्यक्ति पहिलाको सभासद भइसक्नु भएको, पोलिट ब्युरोको प्रोफाइलमा रहनुभएको नेताहरू यसरी उत्रिन्छन् भने कोहीले संविधान सभा छाड्ने, कोही आन्दोलनमा उत्रिने, अनि अरूको मागहरू त जायजै हुँदो रहेछन् होइन? अरू पनि नाजायज माग त छैनन् होला नि।
सुन्नु न, ठिक छ कि त जस्तो मैले अहिले हामीले चाहिँ सार्वजनिक रूपले के भन्यौँ भन्दाखेरि हामी संविधान निर्माण गर्ने गरी, संविधानलाई चाहिँ के भन्दाखेरि अनुकूल वातावरण निर्माण गर्ने गरी र सुधार गर्ने हाम्रो उद्देश्य यो। हाम्रो उद्देश्यबाट हाम्रा कुराका आधारबाट संविधान बन्दै नबनोस् भनेर परिस्थिति निर्माण, भयावह परिस्थिति निर्माण गर्ने यो आन्दोलनको उद्देश्य होइन भन्ने।
गोली चल्यो, नागरिकका 3 जनाको ज्यान गयो, यो के को परिस्थिति हो त यो सबै?
सुन्नु हो, सुन्नु, यसमा त के हो त भन्दाखेरि कतिपय जनताको शान्तिपूर्ण आन्दोलनमा पुलिस अब प्रशासनको तर्फबाट चाहिँ के भन्दाखेरि यद्यपि हाम्रो आन्दोलनकारीका तर्फबाट पनि व्यक्तिगत, पार्टीगत, नेतागत चाहिँ के भन्दाखेरि धनजन क्षति हुने गरी आन्दोलन गर्ने कुरा त्यो बेठिक कुरा थियो, त्यस्तो हाम्रो कुनै लक्ष्य थिएन। तर कहिलेकाहीँ शान्तिपूर्ण आन्दोलनमा त्यस्तो हुने कुरालाई हामीले बेहोर्दै आएका छौँ। तर त्यसका
होइन, यो हाम्रो परिस्थिति हामीले सिकेनौँ के, कहिले पनि सिक्न चाहेनौँ। जहिले पनि तोडफोड गर्ने, टायर बाल्ने, अनि बन्द गर्ने, हडताल गर्ने, तपाईँले पनि त्यही बाटो रोज्नुभयो।
सुन्नु सुन्नु ठिक छ, हो सुन्नु न तपाईँले
3 जनाको नागरिकको ज्यान जाने, अनि प्रहरीको गाडीले तोडफोड गर्ने, त्यहाँ बोर्डहरू हटाइदिने, त्यो त गर्नुभएको हो नि त।
सुन्नु न, अब तपाईँको प्रश्न सुन्नु, प्रश्न धेरै उत्तरै।
सुन्दैछु।
जस्तो मैले के भन्दाखेरि तपाईँलाई यदि खोज्दा हुन्छ, त्यो 25 गतिको घटना हो। मैले 24 गते एउटा सार्वजनिक सभामा सम्बोधन गरेर के भनेको थिएँ त भन्दाखेरि सबै जनतालाई सामूहिक रूपले हामीले यो आन्दोलनको प्राप्तिका निम्ति कुनै बन्द नगरौँ, कुनै तोडफोड नगरौँ, तर जति सुर्खेतमा छौँ त्यहाँ एउटा राजमार्ग छ भेल्लीमा, धुलापेट छ कि बाङ्गे सिमलचोक हाइवेमा सबै मान्छे उपस्थित भएर हात मात्रै खडा गरियो भने पनि सबैको ध्यान आकर्षण गर्न जान्छ। तर विगतको जस्तो परम्परा, विगत जस्तो आन्दोलनको रूप नगरौँ भनेर मैले एक दिन अगाडि नै पब्लिकलाई आह्वान गरेको अवस्था थियो। तर यो विषय यस्तो विषय भयो कि एउटा नागरिक समाजले आन्दोलन आयोजना गरेको थियो, यसमा सबैको चासोको विषय भयो, सबै आफ्ना ठाउँबाट निस्किए, सबै यसका नेता भए, सबै यसका आयोजक भए, सबै यसलाई आदेश दिए। आदेश दिनेहरू त थरी थरीका थिए, कसैले तोडफोडतिर दिए, कसैले सम्हाल्न लाग्ने स्थिति रह्यो। मै पार्टी कार्यालयमा थिएँ नेकपा एमालेको, तर ती पनि आगजनी भयो। यद्यपि साथीभाइहरूले के गर्नु हो, हातापाई गर्नु भएन, तर चाहिँ आफ्ना हातमा चाहिँ औजार लिएर हिँडेका मान्छेहरू नै मेरो पार्टी कार्यालयमा मसँग पनि सामेल भएको एउटा अवस्था थियो, जसको कारणले गर्दाखेरि दुर्घटना निम्त्यो र दुर्घटना निम्तिनका निम्ति मान्छे मार्नुपर्ने परिस्थिति थिएन। यद्यपि त्यो तोडफोड व्यक्तिगत घरमा गएको अवस्था थियो, त्यहाँ मार्नुपर्ने थिएन। सुरक्षा क्रमको निकायलाई सङ्गठन संरचना उल्लङ्घन गरेर मान्छेहरू चाहिँ के भन्दाखेरि पुलिसका अफिसरहरू निस्किएर धेरै टाढा रहेका मान्छेहरूलाई हत्या गर्ने काम गरियो।
होइन, तपाईँकै पार्टीका गृहमन्त्री हुनुहुन्छ, तपाईँकै पार्टीका गृहमन्त्रीले भन्नुभएको कुरालाई म यहाँ कोट गर्न चाहन्छु कि प्रहरीमाथि जाई लागे, त्यसपछि शान्ति सुरक्षालाई नियन्त्रणमा लिन कर्फ्यू आदेश जारी भयो, त्यसपछि मान्छेलाई गोली चलाउनु पर्ने अवस्था त त्यही आन्दोलनकारीहरूले गरे नि होइन?
भन्नुहोस् न, भन्नु न। सुन्नुहोस्, कतिपय ठाउँमा त्यस्तो पनि भयो होला, तर कतिपय ठाउँमा सरकारी भाषा आफ्नो प्रतिनिधित्व गर्नका निम्ति संसदमा दिने कुरालाई म अन्यथा ठान्दिनँ। तर सुर्खेतको सन्दर्भमा मलाई लाग्छ भोलि
तपाईँ सुर्खेतको प्रतिनिधित्व गर्नुहुन्छ, त्यहाँको बढी प्रोटेक्सन गर्नुहुन्छ, ढाकछोप गर्नुहुन्छ।
सुन्नु न त,
कर्णालीका सभासदले कर्णालीको ढाकछोप गर्छन्, यता मधेसका सभासदले मधेसको ढाकछोप गर्छन्, सबै ढाकछोप गर्दै जाने हो भने त प्रक्रिया त अगाडि बढ्दैन नि।
सुन्नु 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 होइन नि, जस्तो हामीले पनि माग गरिरहेछौँ कि वास्तवमा चाहिँ के भन्दाखेरि त्यसको छानबिन आयोग गठन गर्नुहोस्, न्यायिक एउटा आयोग गठन गर्नुहोस्, भोलिका निम्ति त्यो शिक्षा हुन सक्ने अवस्था रहन्छ। यदि आन्दोलनकारीका तर्फबाट त्यस्ता कमी कमजोरी रहेछन् भने आजकाले नसिके पनि भोलिकाले सिक्न सक्ने अवस्था रहन्छ र भोलि त्यस्ता दुर्घटना निम्त्याउन नदिनका निम्ति सरकारी निकायले सोध्नुपर्छ। हामीले माग गरेकै छौँ। यद्यपि त्यो समकक्षका निम्ति चाहिँ के भन्दाखेरि दुई अब उहाँहरू जुम्लाको आन्दोलनको आफ्नो रूप थियो, त्यो सुर्खेतको आफ्नो आन्दोलनको रूप थियो। मैले अहिले सुर्खेतको सन्दर्भमा तपाईँले सोधिरहेको हुनाले त्यहाँ नियन्त्रण गर्नुपर्ने परिस्थिति थियो नै, जोगाउनु पर्ने परिस्थिति थियो नै। म फेरि थिएन म भन्दिनँ, आन्दोलनकारीले सबै राम्रो काम गरेका थिए, मैले स्वयं भनिरहेको छैन, तर गोली हान्न पर्ने परिस्थिति निर्माण भएको थिएन, जसका कारणले गर्दा 3 जनाको ज्यान गयो। त्यसको चाहिँ के भन्दाखेरि मलाई लाग्छ भर्त्सना गर्नुपर्ने हुन्छ र आगामी दिनमा आन्दोलन भइरहन्छ। आन्दोलनलाई चाहिँ के भन्दाखेरि नियन्त्रित र निर्देशित गर्नका निम्ति त्यो तरिकाबाट जानु हुँदैन भन्ने मात्रै मैले तपाईँका बिचमा कुरा राख्न खोजेको हो।
दर्शकहरू, हामी 6 प्रश्नमा छौँ र यति बेला बेला भएको छ ब्रेकको। हामी निरन्तर न्युजमा छौँ।